मान्य श्री चन्द्र प्रकाश सी पी मैनाली, समय 3 मिनट।
मुख महोदय, केही दिन अघिदेखि देशमा जो अघि देशमा भएको विरल वर्षा रह्यो, त्यसले जुन ठुलो बाढी दशकौँ वर्ष नभएको बाढी आयो, त्यसले अब सबै क्षेत्रमा विशेष गरिकन त्यो क्षेत्रहरूमा पहाडी क्षेत्रहरूमा पहिरो जाने कामहरू पनि आयो। त्यसले गर्दा ठुलो जनधनको क्षति भएको छ, कैयौँ व्यक्तिहरूको निधन भएको छ, मृत्यु भएको छ, कैयौँ लापता छन् र ठुलो वन्यजन्तुहरू पनि यसका शिकार भएका छन् र ठुलो क्षति भएको छ। म यी सबै क्षतिहरूप्रति म हाम्रो तर्फबाट, नेकपा एमालेको तर्फबाट म दुःख व्यक्त गर्दछु। म मृतहरूप्रति श्रद्धाञ्जली र अब पीडितजनहरूप्रति म संवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हुन त सरकारले यस तर्फमा यसको निम्ति उद्धार राहत आदि इत्यादि विषयमा केही काम गरे पनि त्यो पर्याप्त रहेन र त्यसले गर्दा वास्तवमा अहिले पनि त्यो बाढी अब त्यो पहिरोबाट पीडितहरूको सङ्ख्या, पीडित जनसमुदायहरू अहिले पनि त्यसबाट उत्रिन सकेका छैनन्। म यसप्रति यो सरकारको ढिलासुस्ती, गैर जिम्मेदारीप्रति म दुःख व्यक्त गर्न चाहन्छु र आफ्ना कमजोरीहरूलाई सच्याउँदै अविलम्ब यी कामहरू गरियोस् भन्ने म सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। दोस्रो कुरा, प्रधानमन्त्रीजी भारत भ्रमण जाँदै हुनुहुन्छ। हुन त वर्षाको समयमा बाढी आउनु, अब नोक्सानी हुनु त्यो बेग्लै कुरा हो, एउटा कुरा हो, तर पनि हाम्रो सीमावर्ती क्षेत्रहरूमा भारतले अन्तर्राष्ट्रिय प्रचलन विपरीत जुन सडक बनाउने नाउँमा जुन बाँधहरू बाँधेको छ, त्यसले पनि यो बाढीको प्रकोपलाई चाहिँ बढाएको हो। त्यति मात्रै नभएर अब हामीसँग भएका जति पनि अब नदी नालाहरूसँग सम्झौता भएका हुन्, चाहे त्यो कोशीको होस्, गण्डकीको होस्, अब त्यसका ढोका खोल्ने चाबी पनि भारतसँगै रहेको हुनाले पनि ती समयमा नखोलिँदा पनि त्यस प्रकोपबाट नेपालीहरू पीडित हुनु परेको छ। यी सबै विषयमा प्रधानमन्त्रीले यसचोटि भारत सरकारको ध्यान आकृष्ट गर्नुपर्छ र भारतीय जनताले दुःख नपाउन्, यसको माने नेपाली जनताले दुःख पाउन् भन्ने कुरा होइन। त्यसकारण हामी चाहन्छौँ कि दुवै देशका जनतालाई बाढीबाट यस्तो प्राकृतिक प्रकोपबाट दुःख नपाउने किसिमको व्यवस्था गर्नको निम्ति एउटा स्पष्ट समझदारी बन्नुपर्छ र त्यसअनुसार काम गर्नुपर्छ र विगतमा भएका जे अनुचित कामहरू भएका छन् सीमावर्ती क्षेत्रहरूमा संरचनाहरू बनाउने, ती कामहरूबाट भएको समस्यालाई हटाउन, तिनीहरूलाई रोक्ने, तिनीहरूलाई हटाउने काम गरिनुपर्छ। यो यस दिशामा सरकार प्रधानमन्त्रीको ध्यान जाओस्। अर्को म भन्न चाहन्छु कि प्रधानमन्त्रीले कुनै पनि विवादास्पद विषयमा कुनै सम्झौताको काम नगर्नु। म के भन्न चाहन्छु भने विवादास्पद कुराहरूमा सहमति नहोस् र विशेष गरिकन महाकाली एकीकृत सन्धिको सन्दर्भमा धेरै टेक्निकल कामहरू हुन बाँकी छ। धेरै खास गरिकन पानीको बँटवाराको सन्दर्भमा त्यहाँ जुन अब डिपिआर बनाउने सन्दर्भमा जुन कुराहरू मिलिरहेका छैनन्, यस्ता कुराहरूलाई प्राविधिक तहबाट नगरिकन हामी अब नदी साझा हो, पानी आधा आधा हो भन्ने ढङ्गको माग नेपाली जनताको माग हो र हामीले अहिले जुन ढङ्गले त्यहाँ भारतीय पक्षबाट डिपिआर बनाइँदैछ त्यसमा नेपाली पक्षले 22, 23, 24% भन्दा बढी पानी नपाउने एउटा स्थिति बनिरहेको हामीलाई जानकारी भएको छ सञ्चार माध्यमबाट। यस्ता कुराहरूमा राजनीतिक तहबाट स्वीकृति दिने र नेपाली जनताको हितमाथि कुठाराघात गर्ने जस्ता कामहरू नहुन् भन्ने म आग्रह गर्न चाहन्छु। र यसको साथै अहिले